स्वागत छ हजुरलाई media
Thank you, thank you.
अचेल केमा व्यस्त हुनुहुन्छ?
विदेश यात्रा टुरमा थिएँ म। अमेरिकाको विभिन्न राज्यहरूमा 2 महिनाको टुर सकाएर हङकङमा एउटा सोच थियो, त्यो सकाएर म हिजो अस्तिको दिन नेपाल आएको छु।
हजुरलाई त नेपालमा भन्दा पनि बाहिर धेरै है व्यस्त देखिन्छ, नेपालमा खासै।
खुसी लाग्छ नि, एउटा नेपाली कलाकार म, तपाईँहरूको दाजु या भाइ यसरी विदेशमा नेपाली गीत सङ्गीतलाई पुर्याइरहेको छ, पैसा पनि कमाइरहेको छ, नेपाली गीत सङ्गीत पुर्याइरहेको छ, अत्यन्तै खुसी लाग्छ, गर्व लाग्छ। पहिले पहिले हामीले गीत सङ्गीत पस्कनु, स्टेज पाउनु गाह्रो हुन्थ्यो। अहिले अब त्यो स्टेज हामीले छोड्नुपर्ने हुन्छ, कतिपय यो ठाउँको छोड्नुपर्ने हुन्छ, त्यो ठाउँको लिनुपर्ने हुन्छ। ज्यादातर धेरै स्टेज सोहरू छ, त्यस कारणले खुसी लाग्छ। खुसी लाग्नु स्वाभाविक पनि हो र यो दौरान सङ्गीतमै बितिरहेको छ।
नेपाली जुन दर्शक श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँहरूले चाहिँ मिस गर्नुभयो नि त। यहाँ थुप्रै महोत्सवहरू पनि अहिले जुन एउटा महोत्सवको माहौल छ यो सिजन भनौँ, उहाँहरूले त मिस गर्नुभयो नि त हजुरलाई।
दुई तिन धेरै मिस भइसकिसक्यो, आउँदिनँ भन्दा पनि नभ्याउने नै भयो। अमेरिकाबाट त म सब भ्याउने कुरा भएन, तर मैले यो डिसेम्बर 25 या डिसेम्बर 10 या योदेखि चाहिँ अब नेपालमा बस्छु र सोच गर्न थाल्छु म। धनगढीबाट सुरु छ मेरो यात्रा, त्यसपछि विभिन्न भ्याएको ठान्नु, भ्याएको खण्डमा, किनभने दुबई जानु छ म 22 तारिक, अनि साउथ कोरिया छ जनवरी 27। सो आउने जाने यताको पनि गर्ने, भ्याउने भ्याइन्जेल नछोड्ने विचारमा छु म।
यो व्यस्त, यति धेरै व्यस्त हुनुहुन्छ क्या, सो होइन, आफ्नो पर्सनल टाइम चाहिँ कहिले निकाल्नुहुन्छ? आफ्नो पर्सनल टाइमको लागि, आफ्नो पर्सनल कुराहरूको लागि चाहिँ कहिले चाहिँ टाइम निकाल्नुहुन्छ तपाईँ?
त्यस्तो पर्सनल भन्ने नै अब छैन। पापा मम्मी विदेशमा हुनुहुन्छ, सो भाइबरमा इमोमा हामी कन्ट्याक्ट राख्न सक्छौँ, डेली हेर्न सक्छौँ कि मिस हुँदैन। सो मेरो अब व्यक्तिगत कामहरू म यहाँ राति राति काम गर्छु। अब अस्ति भर्खर एल्बम दर्शनमा चाहिँ निकालेर गएको छु भनेपछि त्यो एल्बम अत्यन्त राम्रो बिक्री भइरहेछ, पपुलर भइरहेको छ। त्यो कारणले रातारात काम गर्ने हो, चलचित्रको दिउँसो काम गर्ने हो। चलचित्रको लाइनै छ अहिले, धेरै चलचित्र गीत गाउनु छ, किनभने 2 महिना बाहिर भयो। सो दिउँसो राति नभनिकन काम गर्छु अनि महोत्सवहरू भ्याइदिन्छु। यस्तो छ।
व्यस्त है। बाबा मम्मी बाहिर हुनुहुन्छ भन्नुभयो र एल्बमको लन्चको दिन पनि कुरा आएको थियो, मम्मीले बिहेको कुरा, मङ्सिर पनि जान लागिसक्यो, वैशाख त नकट्नुपर्ने हो, के छ विचार? हजुरको
पापा मम्मी ठ्याक्क नेपाल आउनु भएको थियो त्यो बेला, अनि मैले ल आएको बेला यो गरौँ न भन्ने। खास उहाँहरू एक्ज्याक्टली त्यही बिहा प्रेसरकै लागि आउनुभएको, तर अफसोस
केटी पाइयो?
छैन, म सिङ्गल नै छु, म अत्यन्त स्वतन्त्र छु र फ्लेक्जिबल छु कि म कहन्छु मेरो कुराहरू तपाईँहरू माझ लुकाउँदिनँ। त्यो कारणले सिङ्गल छु, खोज्दैछु र मम्मी बाबाको चाहना त्यो एक किसिमको मेरो छोराको भूमिका राम्रोसँग निर्वाह गर्नु पाएको छैन। हो, म पपुलर छु होला, आफ्नो ठाउँमा पैसा कमाएको छु होला, तर एक किसिमको त्यो भूमिका चाहिँ पक्कै निर्वाह भएको छैन। तर यसमा पनि दुःख नमानिदिन आग्रह गर्छु, कहीँ न कहीँ चाँडो ढिलो मेरो बिहा हुन्छ, कोही न कोही होला।
अलि चाँडो ढिलो भन्दा अलि ढिलै हुन्छ कि के छ?
त्यस्तो मैले यो चिज चाहिँ ठोकुवा गर्न सकिनँ कि खाना यति यति सकिन्छ होला भनेर जस्तै अन्दाज गर्न सकिन्छ, बिहा यतिमा हुनसक्छ भन्ने अन्दाज गर्न सकिनँ मैले, गाह्रो पर्दो रहेछ। मलाई जातले पनि रोकेको छैन, मलाई धनी गरिबले पनि रोकेको छैन, त्यो कारणले म विदेशी पनि हुनसक्छ होइन, त्यस्तोमा त्यसले पनि रोकेको छैन, त्यो पनि बन्देज छैन। तर खोइ के यो अप्ठ्यारो हुँदो रहेछ बिहा चाहिँ।
राज दाइले चाहिँ कस्तो खालको केटी भए चाहिँ मैले यो केटीलाई आँट्छु, म केटीलाई यो केटीलाई चाहिँ बिहे गर्छु भन्ने हुन्छ नि, अब यस्तो केटी भए चाहिँ मैले बिहे गर्थेँ होला भन्ने कुनै त्यस्तो क्याटेगोरी या त्यस्तो केही छुट्याउनु भएको छ, केही सोच्नु भएको छ प्लानिङ?
प्लानमा त म केही पनि चिज गर्दिनँ र त्यो केटी पनि मेरो प्लानमा पर्दैन कि एकदमै सुन्दर हुनुपर्छ, लचक्को हुनुपर्छ, लाइक बल्छिन धनी पनि हुनुपर्छ, सुन्दर राम्रो। मलाई मन विचार सुन्दर भयो भने पुग्छ जस्तो लाग्छ मलाई। मलाई बुझ्नु पऱ्यो, परिवारलाई बुझ्नु पऱ्यो, नेपाली गीत सङ्गीतलाई बुझ्नु पऱ्यो, किनभने मैले नेपाली गीत सङ्गीतकै लागि यो बिहा नगरेको हो भन्दा पनि फरक नपर्ला, किनभने समय मैले नेपाली गीत सङ्गीतलाई दिइरहेको छु, नेपाली गीत सङ्गीतको कारणले म यहाँ छु भनेपछि त्यो केटीमा पनि त्यस्तो चाहिँ छैन। तर भर्सक विचारको मनको सुन्दर भयो भने अत्यन्तै राम्रो हो मलाई लाग्छ।
अन्त्यमा चाहिँ के छ दाइ?
अन्त्यमा मिडिया एनपीलाई धन्यवाद, मेरो मनका कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आम दर्शकहरू जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शन नमस्ते 3 बजारमा आएको छ, खोजी खोजी युट्युबमा हेर्नुहोला।
Thank you.
Thank you.